ल भेरेटार चाहिँ आइपुगिसकेछ। ओइ हामी त बस्नुपर्छ होला हौ यहाँनिर त, लास्टै भिजायो त। हरन बजाउने र बत्ती बाल्ने मात्रै छन्, किनभने यहाँनिर अन्धकार भइरहेको छ। यो साउनको दिनमा पनि यस्तो छ। पुरै पानीले त भिजाएर मुस्ता बनायो त। कम्मरको पुलिस त गयो गाइज।
यस्तो टर्निङमा चाहिँ एकदम ध्यान दिनुपर्छ क्या, यहीँबाट आफ्नो साइडबाट घुमाउनुपर्छ।
कान पनि फुट्यो मेरो त।
Gear down.
आज चाहिँ हामी दुईजना पुरा हिँड्दैछौँ होइन। यता हेर्नुहुन्छ भनेदेखिको पुरा हुस्सै लागेको छ, यस्तो सबै बादल कुहिरो डम्मै अनि हरियाली। हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म भेरेटारबाट तपाईँहरूलाई स्वागत गर्दैछु। भेरेटारको मौसम चाहिँ भन्नुपर्दा यी यस्तो छ होइन। अनि हामी चाहिँ आइसकेको छौँ यहाँ भेरेटारको फेदीमा। आज चाहिँ पुरा कुहिरोले ढाकेको छ। यो हुन चाहिँ साउन कति गते हो आज है, 16-17 गते होला होइन। तर यहाँनिर चाहिँ यस्तरी भेरेटारमा कुहिरो लाग्छ। अनि कुहिरो लागिसके पछाडि के हुन्छ त भन्दाखेरि एक्सिडेन्ट हुने चान्सहरू बढी हुन्छ। यहाँनिर यो हिउँदो हो कि बर्खा छुट्याउन गाह्रो।
साथीहरू, आज चाहिँ मलाई यो ठाउँ देख्दाखेरि क्या पुरानो कुराको याद आयो क्या, झट्ट मनमा होइन झसङ्ग भयो क्या। जस्तै हुन्छ नि अब यो ठाउँमा हामीले यति धेरै दुःख गरेको थियौँ कि यति धेरै दुःख गरेको थियौँ, यो बाटोमा यस्तो दौडेको थियौँ नि हामी पहिले। अब यस्तो क्या त्यतिखेरको समय कस्तो थियो भने लाउरे नै हुनुपर्छ, लाउरे नै, हामी अब यो लाउरेभन्दा अरू त केही नै अप्सनै छैन भनेर भने जस्तो भइरहेको थियो क्या। अहिले पनि हुन त त्यो चल्दै आएको कुरा हो कि, तर पनि होइन अब हामीले गरेको दुःख र सङ्घर्ष चाहिँ यो बाटोमा यो ठाउँमा चाहिँ कस्तो थियो त भनेर म तपाईँहरूलाई भन्छु।
यो चाहिँ निशाने खोला, हाम्रो चाहिँ गन्तव्य भनेको यो निशाने खोला हुन्थ्यो पहिले हामी लाउरे भिड्दाखेरि चाहिँ ट्राई गर्दाखेरि चाहिँ होइन।
जस्तो कि अब हामीले त्यतिखेर होइन यो 25 केजीको भारी चाहिँ बाटो बोकेर अनि हामी चाहिँ उकालै उकालो ओह्रालै ओह्रालो त्यसरी चाहिँ हामी 5 किलोमिटर चाहिँ हामी पार गर्नुपर्ने हुन्थ्यो क्या। त्यो 48 मिनटमा चाहिँ हामीले त्यो पार गरिसक्नुपर्ने हुन्थ्यो क्या। तर जीवन त्यति मात्रै होइन रहेछ नि त होइन। कतिजना साथीहरू लाउरे भए, कतिजना भएनन्। अहिले अब उनीहरूले पनि त आखिरीमा गरेर त खाइरहेको छ नि त, त्यो त आफूले कर्म त गर्नै पर्छ नि त, जहाँ गए पनि जे गरे पनि। तर पनि क्या अब त्यतिखेर गरेको मेहनत चाहिँ त्यत्तिकै व्यर्थ गए जस्तो हुन्छ क्या। किनभने जिन्दगीमा अब होइन सबैले आफूले गर्नुपर्छ नि त होइन। अनि अब हामीले त गर्न त गरेको, तर पनि अब कतिको सक्सेस हुन्छ कतिको हुँदैन। तर पनि त्यतिखेर लास्टै मन दुखेको थियो क्या, जस्तो अब हामीलाई पीडा भएको थियो क्या, अब हामीले गरेको मेहनत त्यत्तिकै खेर गए पछाडि त जोको लागि पनि त्यस्तो भइ नै हाल्छ। अनि अब म चाहिँ आउँदा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने नि, उहाँहरू पनि होइन लाउरेको लागि ट्राई गरिराख्नु भएको छ, तर म के भन्छु भने नि भाइ बहिनीहरूलाई चाहिँ एउटा सन्देश म दिन चाहन्छु के भने, जस्तो हुन्छ नि अब लाउरे नै तपाईँहरूको लागि सबै थोक चाहिँ होइन होइन। पढ्नुहोस्, पढाइलाई चाहिँ अब त्यसरी बिचमै छाडेर लाउरे नै सबै थोक हो भनेर आफ्नो भविष्य चाहिँ नबिगार्नु होला। लाउरे बाहेकका धेरै अप्सनहरू छन् हामीले जो चाहिँ जिन्दगीमा गर्न सकिन्छ। पढाइलाई निरन्तरता दिनुहोस् होइन। लाउरेले मात्रै सुखको जिन्दगी भोग्छ अनि अरूले चाहिँ सबैले दुःखको भोग्छ भन्ने पनि होइन। आफू खुसी भएर बाँच्नुहोस्, त्यही नै जीवन हो के। त्यति भन्दै होइन अब मात्रै अब हामी चाहिँ खासमा हिँडेको आज भेरेटार हुँदै माथि पाखरीबाससम्म। अब हेरौँ यात्रामा के के हुन्छ, कस्तो कस्तो हुन्छ, म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु।
हिउँदो हो कि बर्खा हो छुट्याउनै गाह्रो छ। मौसम यस्तो छ भेरेटारको। हामी चाहिँ नजिक नजिक आइपुग्यौँ भेरेटारको। आज चाहिँ म र मेरो साथी सन्तोष यसरी हिँड्दैछौँ भेरेटारतिर। अनि आज तपाईँहरूलाई यहाँनिर म चाहिँ धरानको भ्यू यहाँबाट देखाइदिनु पर्यो भनेर भनेको कि यसरी कुहिरो लागेको रहेछ डम्मै। कुहिरोले त पुरा छोपेको रहेछ। अनि जो देखाउनु मैले सकिनँ भन्नुपर्दाखेरि अनि त्यो गर्मीमा बत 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 पोलेको भन्दा चाहिँ यहाँनिर ठिक छ क्या बरु। पुरै अन्धकार छ त, यो बर्खामा पनि हिउँदो कस्तो अन्धकार छ यार। भेरेटार चाहिँ साथीहरू आज पानी परेर यस्तो भएको छ, केही देखिँदैन। अनि यहाँबाट देख्नुहुन्छ है, हामीलाई मजाले राम्रो देख्दैन साथीहरू, यस्तो केही पनि देख्दैन यार भेरेटारमा त। तेरिका कुहिरोले के साह्रो ढाकेको। अनि बाटो यस्तै हो त, आमामामामामा केही देखिँदैन त नि। बाटो यस्तो पनि हुन्छ त।
यस्तो छ त हालत भेरेटारको। यहाँबाट धरानेश्वर देखिनुपर्ने नि, केही देखिँदैन यहाँ, पुरा भुसे कुहिरोले ढाकेको छ यहाँ। पानी परेर चाहिँ बिजोग बनाएको छ। यसरी गाडीहरू लाइट बालेर हिँड्नुपर्ने अवस्था आएको छ। हामीलाई चाहिँ पानीले कुटेर यहाँनिर हैरान।
अन्त कहाँ आइपुग्यो? टप आइपुगेन।
टप आइपुग्नु आँट्यो। अनि भएको जति बादल कुहिरो वर्षा जति चाहिँ सबै यहीँनिर थुप्रिनुपर्छ। अनि हाम्रो तराईतिर पनि अलिकति गए त हुन्थ्यो नि त। अब यसरी छ यी, यस्तो केही देख्नु छैन। सब हरन बजाउने र बत्ती बाल्ने मात्रै छन्, किनभने यहाँनिर अन्धकार भइरहेको छ। यो साउनको दिनमा पनि यस्तो छ। कत्रो पानी पर्यो, पुरै भिजायो त, मुसा बनायो मुसा। पुरै पानीले त भिजाएर मुसा बनायो त, सकिएन। ल भेरेटार चाहिँ आइपुगिसकेछ। ओइ हामी त बस्नुपर्छ होला हौ यहाँनिर त, लास्टै भिजायो त, पानीले भिजायो। भेरेटार चाहिँ आइपुग्यो, तर पानी यस्तो परिरहेछ नि यहाँनिर। कति चाँडो आइपुगेछ कि भेरेटार चाहिँ। तर पानीले लास्टै कुट्ने भयो क्या आज चाहिँ भेरेटारमा। उँधो त छैन होला है परेको, जम जम यस्तो यतातिर अब यो भेरेटार चाहिँ लास्टै कुचुलामा भएर होला पानी चाहिँ यहाँनिर जतिखेर नि पर्छ। अनि यस्तो बनाएको छ, हाम्रो हालत यस्तो छ। भेरेटार पारी चाहिँ अब हामी आइपुग्यौँ धनकुटा, उतातिर पर्छ। पानीको थोप्ला थोप्लाले यहाँनिर भिजाइरहेको छ। यस्तो छ यहाँ, हामीलाई बिजोग बनायो पानीले। अब चाहिँ यता चाहिँ अलि पानी परेको छैन। यही भेरेटारमा हो क्या मासला पानी पर्ने, यसरी कुहिरोले यस्तो कुट्ने भनेको चाहिँ यही भेरेटारै हो के। अनि क्रस गरेपछि मलाई त लाग्दै थियो क्या, अघि क्रस गरे पछाडि चाहिँ पानी छैन होला जस्तो त लाग्दै थियो, साँच्चै नै पानी रहेन रहेछ यतातिर चाहिँ। धनकुटा जाँदाखेरि चाहिँ पानी छैन, कुहिरो बढी लाग्ने भनेको भेरेटारमा हो के धेरै चाहिँ कुहिरो लाग्ने भनेको। फलेछ यहाँ नास्पाती, यो ठाउँमा चाहिँ नास्पाती पनि फल्दो रहेछ। क्रस गरेर हामी चाहिँ अब तमरको छेउमा आइसकेको छौँ। यस्तो दामी ठाउँ। तल गर्मीले भत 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 पोलेको बेलामा चाहिँ यहाँनिरको चिसो ठाउँले चाहिँ त्यो गर्मीलाई बिर्साइदिन्छ साथीहरू। यति राम्रो छ नि। मलाई चाहिँ सिङ्गापुर अरू देश भन्दाखेरि पनि मनपर्ने भनेको चाहिँ ए हाम्रो देश नेपाल हो। नेपालमा कसले भन्छ घुम्ने ठाउँ छैन भनेर।
हुन चाहिँ साथीहरू मैले मलेसिया, सिङ्गापुर पनि घुमिसकेको छु, तर मैले चाहिँ नेपाललाई चाहिँ ब्युटी अफ the queen भन्न चाहन्छु। किन भन्नु न साथीहरू, जस्तै अब हुन्छ नि, अब नेपालमा चाहिँ यस्तो हरियाली चिसो वातावरणहरू पाइन्छ, सिङ्गापुरमा गर्मी अनि तीमाथि बिल्डिङ, त्यो बिल्डिङ र त्यति हेर्न जानु त हामी आर्टिफिसियल छ्या, त्यस्तो म त मनै परेन क्या। अब सिङ्गापुरलाई छ्या भन्नु भने चाहिँ हो, सेवा सुविधा सम्पन्न ठाउँ त छ, तर पनि अब हेर्ने र घुम्ने भनेको चाहिँ के त भन्दा त्यही एउटा बिल्डिङ मान्छेले बनाएको आर्टिफिसियल, त्यस्तो चाहिँ मलाई मन पर्दैन क्या साथी।
त्यो झर्ना जाने बाटो चाहिँ यहाँ रहेछ गाइज। यहाँबाट चाहिँ नमस्ते झर्ना अरे। ऊ परको झर्ना हो, नमस्ते झर्ना ऊ परको हो, यता अगाडिको के के हो ऊ त्यो देखेको हो सेतो। म चाहिँ अहिलेसम्म गएको छैन है, म चाहिँ यही पूर्वकै नजिकैको भएर पनि नमस्ते झर्ना चाहिँ गएको छैन। तमरको पुल स्टार्ट भयो गाइज। यता माथिबाट तमर यता उँधो बगिरहेछ। यस्तो छ तमर ब्रिज। हामी चाहिँ अब धनकुटा पुग्नलाई अब यहाँबाट होला यस्तै 15 किलोमिटर हो कि।
तपाईँहरूलाई घुमाउने छु यो भिडियोको मार्फत। हिँग्ले धनकुटा पाक्रीबास। अलि ड्राइभिङ गर्दा पनि बी केयरफुल भएर चाहिँ ड्राइभिङ गर्नुपर्ने हुन्छ, किनभने कुहिनेहरू धेरै हुन्छ पहाडको बाटोमा। आज चाहिँ हामी दुईजना, मेरो साथी र म, माथि पहाडको चिसो चिसो हावापानी खाउँ भनेर हिँडेको। अनि भरे स्पेसल छ क्या, मैले दिदीलाई त्यहाँ सरप्राइज दिँदैछु। त्यहाँ पाक्रीबासमा चाहिँ दिदीको घर छ। सो म त्यहाँ पाक्रीबास पुगेर दिदीलाई सरप्राइज दिने हो। मैले कल पनि गरेको छैन, केही गरेको छैन।
बजार।
यहाँको बिस्कुट हो है गाइसहरू, धनकुटे बिस्कुट।
धनकुटे बिस्कुट।
यहीँबाट होइन, यता यतै होइन।
हामी बजार घुम्न पुग्यौँ यताबाट। यस्तो टर्निङमा चाहिँ एकदम ध्यान दिनुपर्छ क्या, यहीँबाट आफ्नो साइडबाट घुमाउनुपर्छ।
कान पनि फुट्यो मेरो त। आमामामा।
Gear down.
यो कस्तो काम यार, सर्प जतिकै। ऊपर सल्लाह दिँदैछ।
त्यसलाई भन्छ होइन सल्लारी।
अँ, सल्लाह गर्दै होला है। कस्तो ट्र्यापमा परेको, कस्तो ट्र्यापमा परेको है। आज चाहिँ हामी आइसकेको छौँ यो धनकुटाको डाँडामाथि सल्लेरी पार गरेर। अब चाहिँ हामी जाँदैछौँ पाक्रीबासतिर। पाक्रीबासमा जानुभन्दा अगाडि चाहिँ यहाँनिर म के कुरा भन्न चाहन्छु भनेदेखिको, अघि मैले भन्न चाहिँ भन्दै थिएँ होइन बाइकमा हुँदाखेरि, तर सुन्नुभयो कि सुन्नु भएन। विशेष म जाने भनेको चाहिँ आज चाहिँ हाम्रो दिदीको घर हो। दिदीलाई चाहिँ म सरप्राइज दिँदैछु। दिदीलाई सरप्राइज दिँदाखेरि हेरौँ अब उल्टै म आफै सरप्राइज हुने हो कि बा गाइस, थाहा नै छैन होइन। दिदी घरमा छ कि छैन त्यो पनि थाहा छैन, धेरै दिन भइसक्यो फोन कल्सहरू नभएको हाम्रो। यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ पुरा हुस्से लागिरहेको छ, कुहिरो आइरहेको छ। किन भन्नुहुन्छ भनेदेखिको किन कुहिरो आएको थाहा छ? यहाँनिर चाहिँ अब हिले आउन आँट्यो नि त, त्यही भएर चाहिँ कुहिरो आइरहेछ क्या।